काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम्। चाहिँ काव्यशास्त्र भनेको यो कविता मात्रै भनेको होइन, कुनै पनि अध्ययन गर्नुपर्ने ज्ञानका विषयहरू चाहिँ अध्ययन गर्नमै, त्यसलाई बुझ्नलाई, पढ्न बुझ्नमा चाहिँ समय दिन्छन्। कलहे र मूर्खहरू के गर्छन् अरे भन्दा, अथवा त्यस्ता मान्छे मूर्ख बन्न जान्छन् जो व्यसनमा लाग्छन्, अनावश्यक अर्काको निन्दा गर्छन्, अर्काको कुरा काट्छन्। त्यस्ताहरू कहिले पनि आफ्नो र अर्काको भलाइ गर्ने उसमा पुग्न सक्दैन। हाम्रा महर्षिहरूले कसरी होइन, यो जीवन जगतको लागि भलो हुने यति राम्रो कुराहरू बताउनु भएको छ, त्यसलाई मनन गरेर एउटा चरा उड्नको लागि जसरी दुईटा पखेटा नभइकन उड्न सक्दैन र प्रायोगिक अथवा प्रयोगात्मक योग्य बनाउनु पर्यो, अनि मात्र हामी उडेर जान उड्न सक्छौँ अथवा आफ्नो कर्तव्य राम्रोसँग। यो अवसर फेरि दोहोरिएर आउँदैन। त्यसैले राम्रो मैले भनिराख्नु पर्दैन, सबैलाई थाहा छ। यो समय अघि भनेको जस्तै अध्ययनमा बुझ्नमा लगाउनु होला, अर्काको निन्दा सैद्धान्तिक दुवै किसिमले यहाँ बुझ्नको लागि गर्नुहोला। कलेजमा ओजस्वी जसरी बनाउने, ओजस्वी बनाउने यसका लागि यहाँ व्यवस्था छ, तर त्यसको हामी सदुपयोग गर्न सक्छौँ कि भएको छ। विषय यति राम्रो विषय तपाईँहरू छानेर आउनुभएको छ, सबै विषय राम्रा छन्। त्यसमा पनि म आयुर्वेदको विद्यार्थी भएको नाताले यसको स्कोप चाहिँ यस्तो छ कि आफू स्वस्थ हुनको लागि मात्रै होइन, आफ्नो परिवार समाजलाई मात्रै होइन, हरेक किसिमले। अहिले भर्खरै यहाँ सबैलाई थाहा छ कि यो विश्व स्वास्थ्य सङ्गठन यहाँभित्र सबै ज्ञानहरू समेटिएको छ, तर त्यो खोजेर त्यो बुझेर भोलि मलाई र अरूको लागि मैले भोलि त्यो राम्रोसँग बुझ र भोलि कार्यक्षेत्रमा जानेहरूले तापनि मुख्य अब हाम्रो कर्मक्षेत्रमा जाँदा यो पढ्न चाहिँ नछोड्नु होला। त्यसो भएर हाम्रा महर्षि हाम्रो भनेर कहिल्यै पनि अध्ययन गर्न छोड्नु हुँदैन, अध्ययन गरिराख्नु होला। र यदि चाहने हो भने यो कुरा छैन भनेर केही कमी कमजोरी औँल्याएर बस्ने होइन, जे छ त्यस अध्ययन पनि सँगसँगै गरिराख्ने। यहाँबाट विदाई भएर गएपछि पनि यसका स्कोपहरूको बारेमा अहिले मैले धेरै लामो हो, त्यो बाटो पनि छ। होइन म।